फेरि पनि welcome back to my new video होइन। आज चाहिँ म तल गाउँबाट तल झरिसकेको छु, झरेर नि हल्का यता आइसकेको छु। डिमुवाभन्दा नि अगाडि नयाँ पुलतिर आइसकेको छु। अनि मोटेको बाइक चाहिँ फ्रेसै छ, केही नभएर रहेछ, सिर्फ पछाडिको ब्रेक सुल गएर रहेछ। अनि अरू त सबै ठिकै छ, ऐना फुकाले चाहिँ ऐना नि हालेँ। त्यही कुरा आज चाहिँ म अब ढोरपाटन जान्छु। उताबाट अखिल आयो, अखिल र बहिनी आयो। अनि त्यहाँबाट चाहिँ ढोरपाटन नगएको ठाउँ पनि जाऊँ न त भन्ने कुरो हो। तेल सेल सबै यताउति फ्याटाङ फुटुङ सबै हालिसक्यो हो होइन। बिल बुक चाहिँ छैन कि यो बाइकको, अब के चेकिङ पऱ्यो भनेको क्यार नि हो। एउटा साइड लाइट नि पहिल्यै भाँचिएको थियो। त्यही एउटा ल, त्यही एउटा तिनीहरू चाहिँ हल्का अगाडि गइसक्यो। अब म जान्छु के अरे, अनि भेट्टाउँछु होला तिनीहरूलाई, धेरै नभए पनि 5 मिनटमा भेट्टाउँछु। अब एडप्टरमा भेटाउँला यार। ल केटा, म चाहिँ यहाँ अगाडि आइसकेँ। बाइक बनाउने ठाउँ भन्दा त्यो चाहिँ कता गयो यार। होइन, सैना पनि हालियो टक्क पारामा। अब टेन्सन भनेको त्यही एउटा, अब त्यो मालडुङ्गामा चेकिङ भयो भने झ्याउ हुन्छ कि। मैले बिल बुक हालेँ होइन, अब के अरे बिल बुकको फोटो त छ। अब फेरि धेरै जसो ठाउँमा त अब बाहिर त मान्छ नि त, बाहिर त मान्छ कि धेरै जसो ठाउँमा बिल बुक फोटो भयो भने। अब यता के गर्दैछ नि धर्न रहेछ नि त यहाँ। त्यही कुरा फेरि गाउँ जाने बाटोतिर फर्केँ यार। कुरै कुरामा गइयो यार म यार ढोरपाटन यार। म खासमा त्यहाँ नयाँ पुलमा गएर पेट्रोल हालेर पेट्रोल निल भइसकेको थियो कि, गाउँमा कता कता गइयो। अनि त्यहाँबाट निल भइसकेको थियो। नयाँ पुलमा गएर बाइक नि लास्ट फोहोर भएको थियो कि। अनि त्यहाँबाट नयाँ पुलमा गएर के अरे बाइक टक्क उस गर्दै थिएँ, धुँदै थिएँ, तेल हाल्दै थिएँ। ठ्याक्क त्यसको स्टोरी देखेँ कि, ठ्याक्क त्यसको स्टोरी ढोरपाटन कलिङ देखेँ। अनि त्यहाँबाट आइज भनिदिएको, अनि चल्दिएको। ल केटा, यही हो मेरो गाउँ जाने बाटो चाहिँ हल्का अगाडि हो के अरे। अब हामी सिधा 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 अगाडि जान्छौँ। अब कहाँ कहाँ गएर भेटिन्छ, एक पाउ चाहिँ अगाडि नै पुग्यो क्या हो। त्यो दिन गएर भेटौँला यार। ल केटा, म चाहिँ यता कुस्मा कटेर नि यता आइसकेँ। त्यहाँ कुस्मामा चाहिँ एउटा मोबाइल पसलमा एकैछिनलाई पसेँ। त्यहाँ उता पोखरा मम्मीलाई अनलाइन चाहियो रहेछ, मसँग क्यास थियो। अनि त्यहाँ एउटा पसलमा परेर छिरेर चाहिँ के भन्छ त्यो चप्पल छिरेर चाहिँ अनलाइन हालेर निस्केँ म। एक पाउ चाहिँ अगाडि गइसकेको थियो, त्यो वहीँ बागलुङ गएपछि भेट्दैन अब। त्यही कुरा हो, पानी चाहिँ नपर्दै हुन्थ्यो। अनि के भन्छ अरे, ढोरपाटनको बाटो चाहिँ लास्ट खोया भएछ कि अहिले। हुन त पहिल्यैबाट खोया थियो, अहिले झन् यो पानी सानी परेर लास्ट खोया भएछ अरे। अब त्यही हो बाटो त त्यो म हिजो अस्ति भ्लग हालेको त्यो, हिजो भ्लग हालेको त्यो गाउँको बाटो पनि वाइल्डै थियो। त्यतिको चाहिँ नहोला के अरे, अब त्यो हेरौँ। त्यही कुरा म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु। अब हामी पुग्ने राति नै हो, स्योर थाहा भइसकेको कुरा हो। अब यति बेला हिँडेर बल्ल बागलुङ आएन, कहिले पुग्ने हो। अब त्यहाँ पुग्ने राति नै हो के अरे। अब यता झ्यासाङ म्यासाङ त केही छैन यता। अब सिधै एकैचोटि बागलुङ गएपछि भेटौँला। चेकिङ हुने पनि त्यहीँ हो, सबै थोक हुने त्यहीँ हो, बिचमा आएर आधा बाटो पनि त्यही हो। त्यही बागलुङ गएपछि भेटौँला केटा हो यार। ल केटा, फाइनल्ली मालडुङ्गा चाहिँ आउन आउन लाग्यो। के आउन आउन लाग्यो भने आइयो भनौँ। यसपालि केटा धेरै राइड गएर रहेछ नि यार। हो यहाँ चाहिँ हुन्छ कि चेकिङ। पहिला पालि आउँदा नि म यहीँ छोपेको कि मुस्ताङबाट आउँदा बुलेटमा। यहाँ होइन, त्यो पुलमा हुन्छ कि मा जति त्यो बागलुङको पुलमा। हेरौँ अब के छ यताको स्थिति। कहाँ गयो त्यो एक पाउ त छोडेर गयो यार। मलाई झन् ढोरपाटन जाने बाटो साटो केही थाहा छैन। त्यो मुला अब ढोरपाटन नै गाउँ भएको मान्छे के छ क्या यार चेकिङ यहाँ। Oh my God. छैन क्या, छैन छैन। ल बागलुङको मिसन कम्प्लिट। ल केटा हो, बागलुङ आइयो।
पानी चाहिँ नपरोस्, अरू चाहिँ जे गर्दै नि हुन्थ्यो, पानी चाहिँ नपर्दै हुन्थ्यो के अरे। अब सिमसिम पर्न लागिसक्यो यार। र त्यही केटा बागलुङ आइयो के अरे, अब बिस्तारै बिस्तारै गइन्छ। त्यही हो यार, खासै केही छैन, अब बाटै त हो होइन। अब ढोरपाटन पुगिन्छ बिस्तारै बिस्तारै। अब हल्का अगाडि गएपछि भेटौँला। एक पाउलाई भेटाइयो के अरे, एक पाउको हालत त यस्तो छ यो। ए कठाइ तान तान त्यो तानेर आउँछ कि कहाँ, त्यो फ्याँक्न फुक्न गरेर आउँछ। यसको फेरि सेल्फ छैन। ए अक्कल झुक्कलमा हुन्थ्यो के अरे भयो न त, कैँची सैँची भयो काट। हजुर त्यो तान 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 भइहाल्यो तान। कपडाको हालत त हिँड अब हिँड ल। हल्का माथि एउटा खाजा खाने ठाउँमा रोक त। उयो यसको त किन के तमुजीले पो खाएर आएछ, हामीले खानु पर्ने र कस्तो।
आमा रोक मुजी।
उयो यसको त किक जाम भयो क्या हो अबि। ए घन्टीको बान के भयो यसको कि? ए आमा यसको किक हेर त,
लु त्यहाँ बान्त के त?
बान्दिनँ पहिला यसको किक हेर त, हेर त यसको किक के त तान त उता
के? के?
उतै आउनु न त। ल छोट
जाम भएको मुजी।
ल अहिले हानौँ ल, यो यति भएपछि त हुन्छ। ए आमा ल गाह्रो छ। लगडा फाइनल्ली हामी चाहिँ यो के हो भ्यू टावर हो कि भ्यू टावर भन्ने ठाउँमा आइसकेका छौँ। अनि यो चाहिँ यस्तो छ, यहाँ मान्छेहरू प्याक प्याकै छ, कुहिरो सिरो लाछ यार। अनि के भयो भन्दा चाहिँ अघि मोबाइलमा चार्ज भइयो, अनि त्यो अघि चाहिँ खत्रै अपलोड भएको थियो क्या, खत्रै चलाइएको थियो कि त्यो चाहिँ गर्न पाइएन, के भन्छ गर्न पाइएन। अनि कुरा चाहिँ आज चाहिँ बुर्तिबाङ गएर बस्ने कुरा भयो। आज चाहिँ ढोरपाटन नै नपुग्ने, बुर्तिबाङ गएर बस्ने, भोलि जाने। जान यार दसैँ भेट्टाउँ जस्तो कस्तो
ए पफले
प्याचअप भएकै हो,
होइन भाइ, त्यस्तो प्याचअप स्याचअप
अहिलेलाई फ्रेन्ड हो।
केही होइन भाइ।
योसँग यसको कुरा नि अब पोखाएर गएपछि हुन्छ छुट्टै।
मार्दै माछा खै
अहिले दिन्छु क्या जाऊ त। हे मैले के त नि ए आमा ऱ्याङ्कट छ्या यार, डोरी हालेर बनाएकोस्
त्यो खाने अरे के अघि च्यातिएको के म चाहिँ यस्तो गर्ने।
छ्या औडा रहेछ। केटा त्यही आज चाहिँ बुर्तिबाङ गएर बस्ने क्या। अब चाहिँ अब पुरै पिच होइन, अब पुरै पिच छ अरे। अब बिच बिचमा गएर आजको लागि चाहिँ पिच बाटै। लगेर हामी चाहिँ त्यहाँबाट हिँडिसक्यो। खाजासाजा खाइयो, के मोमो चाउमिन साउमिन क्याचुङ कुचुङ के अरे फ्रुटी स्रुटी, अनि यहाँ लाग्यो। अब चाहिँ जे होस् 2 घन्टामा चाहिँ त्यो बुर्तिबाङ भन्ने ठाउँ पुगिन्छ भन्ने खबर चाहिँ पाएको हो के अरे। अनि बाटो चाहिँ मेन पिचै हो भन्ने कुरा नि सुनेको हो। अब के कसो हो हेरौँ। आज चाहिँ ढोरपाटन नजाने कुरा भयो। अब राति बिहे यार, पानी पर्छ के पर्छ होइन, बाटो बन्द सन्द यताउति हुन्छ। यसको के करायो यार। यो नि अहिले त्यहाँ बुर्तिबाङमा ग्यारेज छ क्या, त्यहाँ लगेर देखाउनु पर्ला। यस्तो हुसुला चाहिँ बाटो के हो कसो हो केही थाहा छैन। त्यही भएर चाहिँ आज धेरै कर नगरौँ, त्यहीँ बुर्तिबाङ गएर बसौँ। अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ बिहानै उठेर बरु जाम्ला भन्ने कुरा गरेको हो। त्यही एउटा यार। र भ्लग अघि चाहिँ वाइल्डै अपलोड थियो क्या, एउटा अपलोड थियो वाइल्डै त के भन्ने ठिकैको थियो, तर त्यो चलाउन एकदम मजा आएको थियो कि, एकदम मजा आएको थियो। अनि कसैको फोनमा पनि चार्ज नभएर भ्लग बनाउनै पाएन कि। कमसेकम अहिले त्यो अपलोडको भिडियो हाल्न पाएको भए त्यो अलिकति हुन्थ्यो के अरे। अब चाहिँ मेन मेन रोडको मात्रै भयो, अब भिडियो धेरै भयो कि भएन, 10-15 मिनटको होला धेरै भयो। त्यही केटा हो, यस्तै छ के अरे। अब हिँडिराखेको छौँ, अब हल्का अगाडि अगाडि गएपछि अब के कसो हुन्छ नयाँ नौलो होइन। बाटो चाहिँ राम्रो छ अरे। अब।
अगाडितिर गएर भेटौँला। लगडा अहिले चाहिँ हामी यो नरे थाती हो कि के भन्ने ठाउँमा आइसकेका छौँ। यस्तो छ के यताको भ्यू। त्यो मेरो अगाडिको रहेछ ब्रेक फुल गएको यार, मैले अघि पछाडिको फेरेछु। यता के के रहेछ, यता अलिअलि पसलहरू रहेछ होइन। त्यो एउटा बिस्तारै बिस्तारै जाँदैछौँ के अरे नरे थाती भन्ने ठाउँ आइयो। कता गयो त्यो हल्का अगाडि गयो के अरे। त्यो बाटो चाहिँ राम्रो रहेछ। अब कति बेला त्यो बुर्तिवाङ भन्ने ठाउँ पुग्ने, रातै पर्छ होला। त्यस मजा आइरह, खासै त्यस्तो गाह्रो छैन ढोरपाटन आउन भन्नाले अब यहाँसम्म आउन। अब मेन त त्यही बुर्तिवाङबाट माथि होला के अरे, कता हो यतै छ होला। त्यो एउटा ठिक छ, त्यो रमाइलो भइरहेछ। अनि दादाको कुदाइ फेरि खतरा छ नि। त्यो एउटा त खासै केही छैन के अरे, बिस्तारै बिस्तारै अगाडि गइरहेछौँ। अब बुर्तिवाङ गएर बसिन्छ, खाइन्छ आजलाई, भोलि चाहिँ गइन्छ ढोरपाटन। त्यो अगाडि पुग्यो। अब यसको यो कुरा पोखरा गएपछि हुन्छ। त्यो अब यसको प्याचअप हो कि फ्रेन्ड हो कि के हो, दिदी हो कि बहिनी हो कि, यसको कुरा अब पोखरा गएपछि हुन्छ हो। Stay tuned for that. OMG. हाल्नुपर्ने रहेछ। त्यो एउटा अगाडि गएपछि भेटौँला अब यार, खासै केही छैन यार, यही हो। लगडा सबैजनालाई गुड मर्निङ होइन। अनि हामी चाहिँ फाइनली बुर्तिवाङमा आएर बसिसकेका छौँ। बाहिरको चाहिँ स्थिति यस्तो छ, यस्तो छ, यहाँ मेरो यस्तो छ, यता चाहिँ यहाँ चाहिँ म सुतेको थिएँ। अनि खासमा कुरा के भयो भन्दा हिजो चाहिँ राति डेन्जरै पानी पऱ्यो, त्यहाँबाट भ्लग नि बनाएन। अनि मेरो आउँदा चाहिँ बुर्तिवाङभन्दा हल्का उता चाहिँ पेट्रोल सकियो, त्यहाँबाट चाहिँ अस्ति म चाहिँ घिसार्दै घिसार्दै आएको, आएर भातसात खाना खाइहालेर अनि त्यहाँबाट सुतिहालेको, किनभने अब जानु पऱ्यो। अब अहिले नै सिमसिम सिमसिम गरेर हुस्सु सुस्सु लाख, अब वेदरले फक हानिदियो। त्यो एउटा अब यो पार्ट चाहिँ 1 भयो। अब अर्को पार्ट 2मा चाहिँ बुर्तिवाङबाट ढोरपाटनको हाल्छु। त्यो एउटा आजको लागि यति भन्दैमा see you guys in the next video part 2.